को टीका दियो भनेर भन्नुहुन्छ। अब उग्रसेन महाराजलाई जब बन्धनबाट छुटाउनु भयो, छुटाउने बित्तिकै अब के भयो रे त भन्दा महाराज, अब राज सिंहासनमा उग्रसेनले भन्नुहुन्छ, महाराज कंसलाई मारेर जित्नु भएको यो त राज्य त हजुरको हो, हजुरै राज गर्नुहोस् भनेको अह होइन। बढीले जब हुँदा हुँदै सानो मान्छे बोल्नु हुँदैन अरे, हो किन भन्नु त? घरमा ठुला मान्छे बोलिरहेको ठाउँमा सानो मान्छे गएर फ्याट्ट बोल्यो भने त्यो संस्कार होइन नि त हाम्रो। हजुरबुवा हुँदा हुँदै मैले राजकाज गर्ने, म त सानो बच्चा, अहिले त मेरो खेल्ने कुद्ने उमेर हो, म यो राजकाज गर्नको लागि यहाँ आएको होइन, म त के गर्न, भूभार हर्नको लागि मात्रै। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान धर्मस्य तदात्मानं सृजाम्यहम् परित्रणाय साधूनां विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म यो राजकाज गर्नको लागि होइन, म त असत्यलाई हटाएर सत्यको स्थापना गर्न। याद गर्नुहोला, के को लागि त भन्दा नेगेटिभ भावलाई हटाएर पोजिटिभ भाव छ नि होइन, हो त्यसलाई चाहिँ स्थापना गर्ने मेरो प्रमुख उद्देश्य हो भनेर भन्नुहुन्छ भगवान श्री कृष्ण। अब के गर्नुभयो रे त भन्दा याद गर्नुहोला, यो जीवनमा भक्तजन सुन्दर साथी तपाई हामी सबैले के गर्ने त भन्दा सकारात्मक सोचको विकास गर्नुपर्छ। सोच हमेसा सकारात्मक हुनुपर्दछ। जबसम्म सकारात्मक सोच हुँदैन नि हाम्रो जीवन यतिकै जान्छ अरे। नकारात्मक भयो भने सारा संसारलाई नकारात्मक नराम्रो मात्रै देख्न सक्दछौँ। त्यही भएर यहाँ भन्नुहुन्छ महाराज, तपाईँ हामीले पहिला सोच परिवर्तन गर्नुपर्छ। पुराण भनेकै त्यही हो, सोच परिवर्तन गराउने एउटा माध्यम हो। यहाँ हजुरहरूले बोर्डमा लेखेको देख्नु भएको होला, त्यो फ्ल्याक्स प्रिन्टमा यहाँ वितक भनेको छ। यो वितक भने चाहिँ के होला भन्ने लाग्छ कि लाग्दैन? कौतूहलता चाहिँ छ हजुरहरूलाई। भागवत त ठिकै हो बुझ्यौँ, कृष्ण कथा पनि ठिकै हो पण्डितजीले भन्दै हुनुहुन्छ, यो वितक चाहिँ भने कि भनेनन्? कृष्ण कन्हैयालालको वितक भनेको पनि बी भनेको विशाल अरे, विशाल के विशाल? परमधाम, जहाँ परमात्मा बस्नु भएको छ, त्यो विशाल परमधाम सम्म तक भनेको चाहिँ सम्म। यहाँ यो संसारदेखि त्यो विशाल परमात्माको पूर्ण आनन्दसम्म पुर्याउने जुन वस्तु छ, जुन कथा छ, जुन पुराण छ, वितक अनि पुराण शब्द चाहिँ एउटै हो है। त्यही भएर याद गर्नु होला। यहाँ हजुरलाई लाग्ला यो के हो त भन्दा यो यही नै हो जुन हजुरहरूले सुन्दै हुनुहुन्छ, कृष्ण कन्हैयालाल की यही नै वितक हो कि हामीले सकारात्मक सोच हाम्रो जीवनमा ल्याउनु पर्छ। नकारात्मक सोचले के गरिदिन्छ त भन्दा घर घरमा झगडा मात्र लिएर आउँछ है, आनन्द आउँदैन। आउँछ? हरेक चिजलाई हामी नकारात्मक सोच हेर्न थाल्यो भने हामी पनि त कौरव जस्तै भइहाल्छौँ नि। कौरवले पनि हेर्नु त, दुर्योधनले के भन्छ, जानामि धर्म नचमी प्रवृत्ति अरे। ऊ भन्छ मलाई धर्म भनेको के हो थाहा छ, तर म गर्नै सक्दिनँ। कृष्ण कन्हैया लालको अलि ठुलो स्वरले एकपल्ट झरिलो जयकार बोलाउँ ल। यत्तिकै भने त मैले जयकार नलाई किन बोले कस्तो भाइ? कृष्ण कन्हैया लालको हो, ठिक्क बेलामा बोल्नुभयो हाम्रो गजराज दाई ठिक्क आइपुग्नुभयो, उहाँलाई सुनाउनु पर्छ के। आउनुहोस् यसै गरी भक्तजन, यस कार्यक्रममा यहाँ नागार्जुन नगरपालिका वडा नम्बर 6 निवासी ढुङ्गाना हाइटमा रहेको समस्त पिपल के हो भनेको मैले अलिक बुझिनँ क्या हो? सिम्मल पिपल रहेछ ल, सिमल पिपल रेस्टुरेन्ट पनि रहेछ। यो बिचमा लेखेको चाहिँ बुझिनँ म, अलि नबुझ्ने खालको परेछु, पढेको छुइनँ नि त है। बाट यस कार्यक्रमको लागि भनेर सम्मान पत्र फ्रेमको सहयोग गर्नुभएको रहेछ। म हुन चाहिँ म यो नभन्ने खालको मान्छे हुँ है, तर नि अब भन्नु चाहिँ पर्यो, फेरि मेरो गजराज दाई रिसाउनु होला, तर भक्तजन चाहिँ रिसाउँछन् उहाँसँग पक्कै है। किनभने रेस्टुरेन्ट भन्ने बित्तिकै राम्रो राम्रो चिज चाहिँ बेच्नु है, नराम्रो चिज नबेच्नु त्यहाँ होइन। नराम्रो चिज बेच्यो भने त हामीले भन्न नि गाह्रो हुन्छ।
अनि त्यही भएर मलाई अलिक पढ्न पनि त्यति नआएको रहेछ, कस्तो पहिल्यै थाहा पाउँछु म। कृष्ण कन्हैया लाल की। म उहाँलाई खुब खुब साधुवाद दिँदै राम्रो राम्रो चिजहरू चाहिँ बेच्नु, नराम्रो नराम्रो चिज चाहिँ नबेच्नु भन्नलाई अनुरोध पनि गरेँ। अब म आदेश दिन त सक्दिनँ, नेपाल सरकारले त सक्दैन, र म उहाँको कोही हुनुहुन्छ सञ्चालक भने यहाँ आइदिनु होला। र त्यसै गरी नागार्जुन नगरपालिका 6 निवासी सुधा सुवेदीज्यूबाट आफ्नो बुवा मुवाको सम्झनामा 1111 रुपियाँ दिनुभएको छ। उहाँलाई खुब खुब परमात्माको कृपा रहिरहोस्। त्यसै गरी हाम्रो हंसलोक जनकल्याण समिति आत्मज्ञान समितिबाट यस कार्यक्रमलाई 5035 रुपियाँ दिनुभएको छ। जोरदार तालीले स्वागत गरौँ सुन्दर साथ भक्तजन। त्यसै गरी हामी अगाडि बढ्दै थियौँ कि यो संसारमा तपाईँ हामीले जति नै कर्म गरे तापनि याद गर्नुहोला, सकारात्मक शोक दुर्योधनले के भन्छ रे भने मलाई धर्म भनेको थाहा छ हैन, तर मेरो प्रवृत्ति चाहिँ म धर्म गर्न सक्दिनँ अरे। माला चाहिँ नलाउ, किन टीका लाउनु पर्यो नि हैन? राजसेमाजी जारे धनी धनमत करे प्यारे बल बहिनी हजुर रेस्टुरेन्टबाट हो, नराम्रो चिज नबेच्नु ल, आजदेखि नबेच्नु, पाप लाग्छ नि। लु अबदेखि नबेच्नु। कृष्ण कन्हैया लालको मैले भनेको छु हुन्छ गुरुजी भन्नुभएको छ, कतिको मान्नुहुन्छ अर्को पालि थाहा हुन्छ है त। एकपल्ट तालीले स्वागत गरौँ उहाँलाई। एवं प्रकारले हजुर पनि रेस्टुरेन्टबाटै हो। लु अब त्यो ऊ पनि नबेच्नु ल, ऊ पनि नबेच्नु, थाहा छ नि। हामीले पुरा यो यति राम्रो नगर रहेछ यहाँ होइन। ल कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारीको। दुर्योधनले भन्छ अरे जानामि धर्म नचमी प्रवृत्ति, मलाई धर्म भनेको के हो थाहा छ, तर मेरो प्रवृत्ति त्यो छैन रे कि म त्यसलाई रोक्न सक्दिनँ अरे, म छोड्नै सक्दिनँ, किनभने म अधर्म धर्म के हो मलाई थाहा छ, म गर्न सक्दिनँ। अनि अधर्म म जुन कार्य गर्दैछु त्यो अधर्म कार्य त्यो पनि मलाई थाहा छ, तर म छेक्न र त्यसलाई रोक्न सक्दिनँ भन्नुहुन्छ कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको। किनभने मेरो सङ्गतै अधर्मसँग छ अरे, मेरा सङ्गत नै अधर्मसँग छ। त्यही भएर यहाँ भन्नुहुन्छ हामीले जस्तो सङ्गत गर्छौँ, ध्यायते विषयान पुंसः सङ्गाते पुख जायते सङ्ग सञ्जायते कामः काम क्रोध भिजायते। हाम्रो बुवा त बस्नुहुन्छ, जानु छ र कतै? ए लु आइस नि त, छिटो आइस ल। अध्यक्षज्यूलाई त यसो टिका लाउनु पर्यो नि। जय सुमन्त्रदा सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणाम बुद्धिनाशस्तु मित्राणाम उदय भव। वैद्यजीलाई मेरै माला लगाइदिनु पर्यो। लु यता आइस राजसमाजी धाम भने। लु अब म आएँ भने चाहिँ फ्रीमा ट्रिटमेन्ट गर्छु होला है। कृष्ण कन्हैया लाल की। हजुर एकदम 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 हजुरले बोलाउनु भयो भने म आइहाल्छु है। सत्सङ्गमा यसो सत्सङ्ग राख्नु अनि बोलाउनु भयो भने हस् हस् एकदम हस्। उहाँ अब दाईहरू प्रेम दाईहरू मसँग जोडिनु भएको छ, अनि त्यो खुत्रुके सेवाको हिसाबले नौतन धामको है। कृष्ण कन्हैया लाल की। आउनुहोस् त्यसै गरी हस् वडा नम्बर 6बाट आरोही खड्काबाट 1005 रुपियाँ प्राप्त भएको छ। उहाँलाई नि जोरदार तालीले स्वागत गरौँ। र सुन्दर साथी यहाँ भन्नुहुन्छ किन म धर्म छोड गर्न सक्दिनँ र पापलाई छोड्न सक्दिनँ त भनेर भन्दा यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ हाम्रो ध्यान नै के छ रे त भन्दा नि हामी विषयको ध्यान गर्छौँ। ध्यान नै हामी विषय संसारको ध्यान गरिरहेका छौँ, चिन्तन पनि हामीलाई संसारकै छ। अनि त्यही भएको कारणले हाम्रो मन के छ रे त भन्दा यो कर्मले हामीलाई अलग बनाइदिइरहेको छ। क्रोधात भवति सन्मोह, सन्मोहात स्मृति विभ्रमः, स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति भनेर भनिन्छ। अनि वरिपरि बसेका मेरा जति पनि मेरा भाइ भरदार इष्टमित्र छन् मलाई सत्कार्यमा लाग्नै दिँदैनन् अरे। के गर्छन् त भन्दा असत् कर्ममा मात्र प्रवृत्ति बढाइरहेका छन्। मैले नजानेको छु भने जानेको छु, थाहा छ मलाई, तर म गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। त्यही भएर यहाँ म हजुरलाई यो किन बताउँदैछु भन्दा भक्तजन, तपाई हामीले सत्कर्मलाई अगाडि बढाउनु पर्दछ। सत स्वभावलाई अगाडि बढाउन सकियो भने हाम्रोमा जीवनमा पनि परमात्मा आफै आउनुहुन्छ रे। परमात्मा आफै आउनुहुन्छ, हाम्रो जीवनमा भक्ति आफै प्रादुर्भाव हुँदछ। समय बित्दै बित्दै गयो। अब भगवान श्री कृष्णको उपनयन संस्कार हुँदछ। व्रतबन्ध भएपछि यसो विचार गर्नुभयो वसुदेव देवकीले, अब छोरोलाई पठाउनु पर्यो पढ्नको लागि भनेर उज्जैनमा सान्दीपनी आश्रममा पठाउनु हुँदछ। अनि त्यहाँ गएर खुब आनन्दसँग कृष्ण बलरामले खुब प्रेमको साथमा 64 दिनमा 64 विद्या सबै पढ्नुभयो अरे कृष्ण कन्हैयालालको। 64 दिनमा सम्पूर्ण वेद शास्त्रहरू सबै पढ्नुभयो। हेर्नु त कति आनन्दको कुरो छ। तपाईँ हामीले अहिले त्यस्तो भइदिए कति आनन्द आउँथ्यो होला होइन? हामीलाई चाहिँ म 25 वर्ष लाग्छ, तै पनि पढाइ सकिँदैन। 1-2 वर्ष फेल भयो भने 30 वर्ष लाग्नु बेर छैन, हो कि होइन? तर भगवान श्री कृष्णले 64 दिनमा 64 विद्या पढ्नुभयो। आश्रममा बसुन्जेल के भएछ भन्दा एकजना ब्राह्मण त्यो आश्रममा बस्नुहुन्थ्यो जसको नाम थियो सुदामा। सुदामासँग अत्यन्त प्रेम बढ्दछ र त्यो प्रेमको साथमा 64 दिनमा 64 सबै विद्या पढेर जसै बाहिर निस्किन अब गुरु आश्रमबाट गुरुजीलाई सोध्नुभयो, प्रभु हामी के हजुरलाई दक्षिणा टक्र्याउँ भनेर भन्दाखेरि गुरुजीले भन्नुभयो, मेरा सन्तान सबै मरेका छन्, फिर्ता गरेर लिएर आइदेऊ भन्नुभयो। जलमा डुबेर मरेका हुन्छन्, वरुण गोलोकमा गएर सबै फिर्ता गरेर लिएर आइदिनु भयो। र महाराज अब अन्तमा यहाँहरूलाई म भने, हजुरलाई कसैलाई थाहा छ 64 दिनमा भगवान श्री कृष्णले के के पढ्नुभयो भनेर भन्नुहुन्छ? सबैले यता माताजीपट्टि नहेर्नु नि, फेरि मलाई त थाहा छ कृष्ण कन्हैया लाल कि हो कि होइन? घुस पनि लिन पाइँदैन। के के पढ्नु होला भन्नु त? के के पढ्नु भयो गुरुले भने हुन् भन्न नि भनेको थिएँ, बिर्सेँ मैले भन्नु होला। म सजिलोसँग सम्झिने गरी भनिदिन्छु ल। गन्न चाहिँ गर्नु, तपाईँहरू मलाई हिसाब गर्न आउँदैन है। हिसाब जानेको भए त म कहाँ सिए भइहाल्थेँ नि, कहाँ कथा गरेर हिँड्थेँ र, होइन? के के पढ्नुभयो भगवान श्री कृष्णले 64 दिनमा भने नि, यो कुरा कसैले पनि भन्दैनन्, लगभग कसैले भन्दैनन्, म मात्रै भन्ने हो। यो चाहिँ साँच्चै भनेको मैले। मसँग हिँड्ने एक दुईजनाले चाहिँ सुन्नु भएको छ भने भन्नुहुन्छ, जस्तै हाम्रो गुरुजी यहाँ पण्डितजी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म हजुरलाई 64वटा विद्या नै सजिलोसँग गनाइदिन्छु, गन्नु ल हजुरहरू, गर्नुहुन्छ? पक्का गर्ने हो? बोल्नु भएन भन्दिनँ, त्यस्तो सिधा सस्तो थोडी छ। कृष्ण कन्हैया लाल कि तैपनि भनिहाले आइसकेँ होइन, फेरि विष्णु दाइले तैँले त्यति नै भनिनस् मलाई पक भन्नुहुन्छ मेरो यहाँ। याद गर्नु होला के के पढ्नुभयो भन्दा पहिला अ आ इ पढ्नुभयो। अ आ इ कतिवटा हुन्छ भन्नु त? कसैलाई थाहा छ ठ्याक्कै अ आ इ कतिवटा हुन्छ भनेर? हजुर, जसले सही उत्तर दिन्छ नि म त्यसलाई नि अब के दिन्छु हौ, दिन चाहिँ केही न केही दिन्छु ल। ल म भन्छु तपाईँहरू गर्नु ल, म भन्छु गर्नु, जसले भनेको मिल्यो हो उठ्नु है त। अ आ इ ई उ ऊ रि रि लृ लृ ए ऐ ओ औ अम अह, कतिवटा भयो? कृष्ण कन्हैया लाल की कतिवटा भयो? हेर राम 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 राम, सबै मै जस्ता हिसाब नजान्ने रहेछन् बाबा नि त। कृष्ण कन्हैया लाल की। अब अर्को के पढ्नुभयो भन्दा क ख पढ्नुभयो है। क ख, पुरानो क ख जान्ने को को हुनुहुन्छ? पुरानो क ख, पुरानो जमानाको भन्नु त। पुरानो क किन भनेको भन्दा नि पहिला य दुईटा पढ्नु पर्थ्यो हामीहरूले, एउटा यज्ञको य अनि एउटा यज्ञको य। हेर्नु है, एउटा यज्ञको ज, ज भनेको चाहिँ यलाई पेट फारेको हुन्थ्यो। त्यही भएर वेद मन्त्रमा जति पनि य आउँछन् नि त्यसलाई ज भनिन्छ। त्यही भएर त्यही पुरानो भन्नेको कारण त्यो हाम्रो यहाँ लगभग पुरानो पढ्नेमा मैले चिनेकोमा हाम्रो उद्धव बाले चाहिँ पढ्नुभयो कि होइन? पुरानो कख कतिवटा हुन्थ्यो? 37वटा हुन्थ्यो है। त्यो यल पनि एउटा छ है। अब जोड्नु कतिवटा भयो? दुईटा जोड्नु त 16 र 36 37। अब त्यसमा क का के के मिलाउनु त? क का के के मिलाउनु त? क का कि कि कु कु के कै कु कौ कम कह कतिवटा भयो? ठ्याक्कै 64 हुन्छ। कृष्ण कन्हैयालाल की बडा सजिलो छ। कृष्णले 64 विद्या पढ्नुभयो, यही पढ्नुभयो। अब भन्नुहोस्, देवनागरी लिपिमा लेखिने जति पनि मन्त्र होस्, श्लोक होस्, अक्षर होस्, कविता होस्, यी भन्दा अलगै छन्? छन्? छन् भन्नु त। त्यति पढेपछि त सबै आइगयो नि। कृष्ण कन्हैयालाल की। हो, कृष्णले 64 विद्या पढेर आउनुभयो 64 दिनमा। अब महाराज के भयो त भन्दा भगवान श्री कृष्णको लीला अपरम्पार छ। जसै घरमा फर्किएर आउनुभयो, घर आउँदाखेरि जरासन्ध अस्ति र प्राप्ति दुईटा पत्नी थिए कंसका, माइत गएछन्, दौडेर माइत गए। माइत गएर आफ्नो विवाह बुढासँग, आफ्नो पितासँग, हे पिताजी, कृष्ण भन्ने त्यो एउटा केटोले आएर तपाईँको ज्वाइँलाई पनि मारिदिए, हामी सबैलाई अनाथ बनाए भनेर भन्नुभयो। ए लु पख, अब त्यो कृष्णलाई मैले जानेको छु भनेर के गर्नुभयो रे त भन्दा जरासन्धले युद्ध गर्नको लागि आउनु हुँदछ। खुबसँग युद्ध भयो अरे। एकचोटि दुईचोटि, त्यसलाई नचलाउनु, यसलाई छुनु हुँदैन, चढाएको चिज कसैले नझिक्नु है यहाँ। कृष्ण कन्हैयालाल कि यहाँ मोबाइल अडाएको छु, अरू भएर त होइन, फेरि ए बाहुनले सबै लाँदो रहेछन् भन्नु होला, मोबाइल अडाएको भएर है। फेरि ल हेर बाहुन कति लोभी रहेछ, एउटा केराको कोसो नि दिएन भन्न पनि छैन होइन, याद गर्नु होला। 64 विद्या पढेर भगवान जसै आउनुभयो 16। अब के भयो अरे भन्दा जरासन्धले जतिपल्ट आउनुहुन्थ्यो भगवानले सबै राक्षसहरूलाई विनाश गरेर जरासन्धलाई चाहिँ छोडिदिनु हुँदो रहेछ। अपमानको बदला लिनको लागि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, 16 16चोटि आएछ कि 16चोटि भगवानले सबै राक्षसहरूलाई मार्दै पठाउँदै मार्दै पठाउँदै मार्दै पठाउँदै गर्नुभयो। अनि 17वां चोटि चाहिँ कालनेमी नाम गरेको दैत्यलाई लिएर आएछन्। कालनेमी जसलाई त्योसँग कसैले युद्ध गर्न सक्ने थिएनन्। किन त भन्दा उसँग जो युद्ध गर्न गयो सामनेवालाको सबै शक्ति हरण हुन्थ्यो अरे, उसैलाई लाग्ने त्यस्तो खालको उसले सिद्धि प्राप्त गरेको थियो। र त्यो सिद्धि प्राप्त गरेको कारणले अब के भयो त भन्दा महाराज अब खुबसँग कालनेमीलाई लिएर आयो। आउने बित्तिकै भगवानले यसो विचार गर्नुभयो, यो राक्षससँग किन होइन आफूले लडिरहनु, किन दुःख गरिरहनु, यिनलाई यिनको माध्यमबाट आज भगवानलाई एउटा पुरानो भक्तको याद आएछ अरे। पुरानो भक्तको याद आयो जो सत्ययुगदेखि याद गर्दै हुनुहुन्थ्यो। अनि भगवानले आज याद गर्नुभयो, यसैको माध्यम बनाएर के गर्नु पर्यो त भन्दा अब त्यो भक्तको पनि उद्धार गरिदिनु पर्यो भन्ने भाव मनमा आउँदछ। र एवं प्रकारले भगवान श्री कृष्ण अब आज युद्ध मैदानबाट भाग्नु भएछ अरे। त्यही भएर भगवानको एउटा अर्को नाम पर्यो रणछोड। बोलिए श्री रणछोड भगवानको। रण भनेको मैदान, मैदान छोडेर भगवान भाग्नुभयो। जसै भाग्दै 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 कालनेमीले लखेट्दैछ, भगवान भाग्दै हुनुहुन्छ। अनि भाग्दै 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 के गर्नुभयो त भन्दा महाराज जुनागढसम्म पुग्नु भएछ अरे। जुनागढ, मथुराबाट जुनागढसम्म आइपुग्नुभयो। र जुनागढमा त्यहाँ पहाड, खुब ठुला ठुला पहाड जंगल थियो। अनि त्यो जंगलमा एउटा गुफा थियो। त्यो गुफा भित्र प्रवेश गर्नुभयो र आफूले ओढेको जुन पीताम्बरको पीताम्बरी थियो त्यहाँ त्यस गुफाभित्र मुचुकुन्द नाम गरेका राजा सत्ययुगदेखि सुतिरहेका थिए अरे। सुतेको सुते हुनुहुन्थ्यो, तिनलाई लगेर ओढाइदिनु भयो। जसै ओढाइदिनु भयो, अब यो कालनेमी भित्र प्रवेश गरेर ए यो गुफामा लुकेर बसेको रहेछ, मैले देख्दैन भनेर होला, लु तँलाई म कहाँ छोड्छु र भनेर नि कालनेमीले कसेर एक लात हानेछ अरे। कृष्ण कन्हैयालालको याद गर्नुहोला, तपाईहरुलाई मैले अस्ति नवम स्कन्धको कथामा सुनाएको थिएँ। मुचुकुन्दलाई कसको वरदान थियो? इन्द्रको वरदान थियो। जसले तपाईलाई हैन त्यो निन्द्रा डिस्टर्ब गर्छ उनलाई चाहिँ तपाईको आँखाबाट ज्योति निस्केर त्यो त्यहीँ जति नै बलशाली भए पनि भस्म हुनेछ भन्नुभएको थियो। र जसै मुचुकुन्दले अब निन्द्रा डिस्टर्ब भएको जब आँखा खोल्नुभयो, आँखाबाट दिव्य ज्योति निक्ल्यो अनि त्यहाँ कालनेमीको भस्म हुँदछ। अब भगवानले भन्नुभयो, अरे मुचुकुन्द, अब सुत्ने बेला छैन, अब उठ्नुहोस्। उठेर के गर्ने त भन्दा परमात्माको चिन्तन गर्नुहोस्। अब बेला गइसक्यो, अब त केही समयमा कली आउँदैछ भनेर भन्नुहुन्छ। यस्तो प्रकारले अब कली भगवान श्री कृष्णले त्यहाँबाट अब अगाडि बढ्नु हुँदछ। जसै याद गर्नुभयो विश्वकर्मा भगवानलाई, विश्वकर्मा भगवानले के गर्नुहुन्छ त भन्दा समुद्रको बीचमा एउटा टापु थियो, त्यो टापुमा सुन्दर राजमहल बनाएर भगवानलाई भेट चढाउनु भयो अरे। कृष्ण कन्हैयालालको भेट भनेको उपहारमा दिनुहुन्छ। र त्यो ठाउँको नाम भयो द्वारिकाबाट केही अगाडि भएको कारणले त्यो ठाउँको नाम भयो भेट द्वारिका, जहाँ भगवान श्री कृष्ण बडा प्रेमले बस्दै हुनुहुन्छ। र त्यहाँ बसेर अब के भयो रे भन्दा महाराज यसो हेर्नुभयो अनि कति टाढा छ त द्वारिका र भेट द्वारिका भनेर भन्दा हजुर कोही पुग्नु भएको छ कि छैन? पुग्नु भएको छ? चार धामको यात्रामा द्वारिका भेट द्वारिका पुग्नु भएको भए त थाहा होला, नभए नि म भनिदिन्छु। 38 किलोमिटर हेर्नु है, बीचमा द्वारिका र भेट द्वारिकाको समुद्र सहित नाप्दाखेरि 38 किलोमिटरको त्यहाँ दूरीमा भेट द्वारिका छ। बडा आनन्दको साथमा बस्नु भएको छ महाराज। र अब त्यहाँ के भयो त भन्दा खुब आनन्दसँग परमात्मा त्यहाँ बस्दै हुनुहुन्थ्यो। भगवानलाई एउटा चिठी आएछ अरे, कृष्ण कन्हैयालाल की एउटा चिठी आयो। खुब आनन्दले त्यहाँ बसेर प्रेमको साथमा सबै आफ्ना भाइ भारदारको साथमा बस्दै हुनुहुन्थ्यो। र यतिकैमा अब यहाँ उद्धवजीसँग भेट हुन्छ। उद्धवजीसँग जसै भेट भयो, શું કર્યું होला? अब બાપુને के भने અહીંયા નો બેહાય। આયો આયો હેલો, બાપુને ખબર ના હોય ને ક્યાં બેહવું જોઈએ। कृष्ण कन्हैयालालको किन माइक बन्द भएको थाहा छ? हजुरले जयकार बिस्तारै बोलेर प्राणनाथ प्यारेको अब हुँदैन। तैपनि हाम्रा दुईजना दाईहरू मर्यो मुख खोल्छन् र बोल्नु नि, बोल्दा त पाप लाग्दैन। हेरौँ है त अब के गर्दा रहेछन्। कृष्ण कन्हैयालालको याद गर्नु होला। भगवान श्री कृष्ण एक दिन बसेर नि बडा आनन्दसँग माता देवकी माताको काखमा शिर राखेर सुतिरहनु भएको थियो। केही बेरमा मातालाई भन्नुभयो, माताजी बहुत भोक लागेको छ मलाई, केही खानेकुरा हजुरले दिनुभयो भने अनि अझै आफ्नै हातले खुवाउनु भयो भने कति मजा आउँछ होला भन्नुभएछ। देवकी माता अत्यन्तै प्रेममा हर्षित हुनुहुन्छ। अत्यन्तै प्रेममा हर्षित भएर मनमा यसो विचार गर्नुभयो, आज कृष्णलाई म माखन र मिश्री खुवाउँछु भन्नुभएछ। आमाको मन हैन, गएर बडा राम्रो माखन र मिश्री अनि अरू फलफुलहरू लिएर आउनुभयो, केही मिठाईहरू लिएर आउनुभयो। र माताजीले आफै जसै माखन पहिलो गाँस माखन भगवान कृष्णलाई खुवाउँदै हुनुहुन्थ्यो, आज अचानक कहाँबाट कृष्णलाई नि माता यशोदाको याद आएछ। अचानक आज माता यशोदाको याद आयो, आँखाबाट आँसु झारेर भाव विभोर हुनुभएछ अरे, पुरा भाव विभोर हुनुभयो। माता यशोदाको एक एक लीलाहरू जति पनि छन् सबै याद आए। बार बार भगवान श्री कृष्ण माता यशोदाको याद गरेर माखन, त्यो माखन खान सक्नु भएन, किनभने जब जब त्यो माखान शब्द किन माखान प्रभुलाई प्यारो थियो भने नि, माखानमा खान हटाइदियो भने के हुन्छ? कृष्ण कन्हैया लाल की के हुन्छ? हिन्दीमा मा कसलाई भन्छन्? आमालाई भन्छन्। याद गर्नु होला, भगवानलाई अत्यन्तै प्रिय के छ, आदरणीय को हुनुहुन्छ त भन्दा आमा हुनुहुन्छ। त्यसमा पनि यशोदा माता, जसले आफ्नो काखमा भगवानलाई राखेर जुन प्यार, जुन स्नेह दिनुभयो, जुन प्रकारको आनन्द हजुरले कति अनुभव गर्नु भएको छ या छैन त्यो हजुरलाई याद गर्नु होला। जति नै तनाव होस् हाम्रो जीवनमा, जति नै तनाव होस् हाम्रो जीवनमा, अनि बहुत दुःख होस्, सबैबाट टेन्सन आओस्, तर त्यो टेन्सन भएको बेलामा, तनाव भएको बेलामा नि गएर आमाको समीपमा बस्नु नि, हैन? आमाको समीपमा बसेर जसै आमाले बाबु त किन चिन्ता गर्छस् भनेर जुन त्यो प्रेमभरि, स्नेहभरि, आशीर्वाद भरिएको त्यो आमाको त्यो हस्तकमल जब शिरमा पर्छ नि, कति आनन्द आउँछ भन्नुहोस् त, कति आनन्द आउँछ। आउँछ कि आउँदैन? हजुरले महसुस गर्नु भएको छ? बहुत टेन्सन भएको बेलामा आमाको काखमा गएर शिर राखेर अनि सुत्नु त कति मजा आउँछ। किनभने आमा भनेको नि ममताको खानी हो। आज भगवान माता यशोदालाई याद गर्नुभयो, नजिकै उद्धवजी बस्नु भएको रहेछ। उद्धवजीले देख्नुभयो, प्रभु हजुर यति त्रिकालदर्शी हुनुहुन्छ, हजुरलाई केही चिजको कमी नै छैन, तैपनि किन आज हजुरको यो भाव भइरहेको छ, किन आज हजुर रुँदै हुनुहुन्छ, रुनुको कारण के हो भनेर सोध्नुभयो अरे। हजुर किन रुँदै हुनुहुन्छ? माता यशोदा जसै यहाँ माता देवकीले देख्नुभयो कृष्णका आँखा सजल भई आँसु धारा बगिरहेका छन्। जबदेखि भगवान श्री कृष्ण ब्रजबाट, गोकुलबाट मथुरामा जानुभयो नि, बंसी बजाउनु भएको छैन हरे कृष्णले। किन बजाउनु भएन त भन्दा जसै बंसी बजाउनुहुन्छ नि, माता यशोदा, नन्द बाबा, ग्वाल बाल गोपीहरूको याद आउँछ अरे। अनि याद गर्नुहोला, गोपी र कृष्ण अलग छैनन्। गोपी कृष्ण अनादि एक है, जल तरंग ज्यू वारी भनेर भनिएको छ। गोपी र कृष्ण एउटै हुन्। उदाहरण दिनुहुन्छ समुद्र र समुद्रको छाल। अरे कृष्ण कन्हैया लाल की। समुद्रको छाल यहाँहरूलाई अनुभव छ, शान्त हुन्छ अरे समुद्र, हैन?